Hello, welcome back to our channel. So आज चाहिँ माता तीर्थ औँसी, मदर्स डे स्पेसल भएको कारणले गर्दाखेरि आज चाहिँ हामीले हजुरहरूलाई आज चाहिँ हाम्रो मदर्स डेको मात्रै हामीले भ्लग बनाउन आँटेका छौँ, होइन। अनि इभन मेघाले चाहिँ अघि म मेरो मम्मीको मुख हेर्नलाई म घर गएको थिएँ, होइन। अनि मेघा चाहिँ अब यहाँ खाना नखाइकन यतिखेर कति बजिरहेछ मेघा?
11।
11 बजिरहेछ, होइन। मेघाले चाहिँ खानै नखाइकन बसिरहेको रहेछ है। उसले मलाई कल गर्यो अघि।
कतिचोटि, दुई तिनचोटि कल गरेँ नि मैले तपाईँलाई।
अनि म चाहिँ एकदमै मेरो पनि अब उहाँ अब आज मदर्स डेको दिन, होइन, अब आमाको मुख हेर्ने दिन, अब घरमा कति थोक काम हुन्छ नि त लेडिजको। अनि मैले चाहिँ मेघालाई, "मेघा, एकछिन वेट गर्न त" भनेर भनेको थिएँ। तर मलाई इभन थाहा थिएन मेघाले चाहिँ खानै नखाइकन बसेको भनेर। म जस्ट बाटोमा आउँदाखेरि उसले मलाई फोन गर्दाखेरि अनि दिदी, मैले खानै नखाइकन बसिरहेको छु।
खाना नखाइकन बसिरहेको
मलाई थाहा थिएन नि त, मलाई थाहा थिएन। अनि मैले चाहिँ मेघा, खाना खाँदै गर्दा हुन्छ नि त, फेरि पछि भ्लग बनाउला नि त भनेर भनेँ मैले, होइन। बिचरा पनि उसको मन राख्नलाई अनि मैले आफ्नो काम, एक दुईवटा काम थियो, होस् काम साम भोलि गर्दा पनि हुन्छ भनेर अनि म चाहिँ आज चाहिँ उसकै लागि भनेर हतार हतार आएँ, होइन। अनि आज चाहिँ हाम्रो मदर्स डे स्पेसलमा चाहिँ म आमालाई चाहिँ, आमा जस्तो चाहिँ महान व्यक्ति यो संसारमै सायदै कोही हुँदैन होला, होइन। अनि आमाले जस्तो निस्वार्थी माया चाहिँ कसैले पनि गर्न सक्दैन क्या। त्यो चाहिँ बयानै गरेर सकिँदैन क्या। आमाको महिमा चाहिँ बयानै गरेर सकिँदैन, होइन। अनि मेघाले पनि खाना नखाइकन बसेको देख्दाखेरि चाहिँ मलाई एकदमै कस्तो इमोसनल, म आफै इमोसनल भएँ, होइन। अनि ऊ पनि एकदम व्रत तीर्थमा चाहिँ एकदमै उसको जोस जाँगर भनौँ न, पहिलादेखि नै, बच्चैदेखिको उसको खै त्योमा उसलाई चाहिँ स्पेसल त्यो चाहिँ कस्तो भनौँ न, एउटा पावर जस्तो उसको त्यस्तो थियो, होइन। पहिलादेखि नै व्रत लिन सक्ने, एकदमै भोकै पेटै बस्न सक्ने मान्छे हो यो मेघा, होइन। स्ट्रङ हो, पहिलादेखि नै स्ट्रङ भएर होला अहिले पनि ऊ स्ट्रङै छ। ऊ जहिले पनि स्ट्रङै रहन्छ। ऊ जतिखेर पनि उसको ओठमा हाँसो ल्याएर उसले जतिसुकै पीडा होस्, जतिसुकै उसलाई आफूमा ला मेरो यस्तो छैन भन्ने फिलै छैन क्या अहिले। ऊ एकदमै अगाडि बढिसकेको छ हजुरहरूको मायाले, मेन त हजुरहरूको मायाले, सपोर्टले, होइन। अनि त्यसपछि फर्स्टमा प्रायोरिटी चाहिँ म मेघाको मम्मीलाई दिन्छु क्या, आन्टीलाई दिन्छु एकदमै, होइन। अनि त के भन्न चाहन्छस् त मेघा? के भन्न चाहन्छस् आमाको लागि? एक दुई शब्द भनिदे।
मम्मीको लागि, मम्मी नभएको भए म पनि सायद हुँदिनँ थिएँ होला, होइन। मलाई यति धेरै सपोर्ट गर्नुभएको छ। लाइक म एक्सिडेन्ट हुँदा नहुँदादेखि लिएर, म जन्मेदेखि लिएर मम्मीले यति धेरै स्ट्रगल गर्नुभएको छ, होइन, आफ्नो लाइफमा। मलाई यति धेरै माया गर्नुभएको छ, हरेक चिज पुऱ्याइदिनु भएको छ मम्मीले। मेरो कामदेखि लिएर, होइन, मलाई स्याहार्नेदेखि लिएर आफ्नो घरको काम पनि भ्याउनु भएको छ, होइन। एकदमै जिउहरू गलिरहेको हुन्छ, एकदमै दुःख पनि हुन्छ, तर पनि मम्मीले त्यो आफ्नो साइडमा राखेर गरिराख्नुहुन्छ, होइन। बिरामी हुँदासम्म पनि नि आफू बस्नुहुन्न कि नानीले, नानी उठ्छ, नानीलाई उठेपछि चाहिँ गर्नुपर्छ भनेर मम्मी चाँडै उठ्नुहुन्छ, होइन। ज्वरो आओस्, रुघाखोकी लागोस्, जिउ पुरै किन नगलेको होस्, तर मम्मीले चाहिँ त्यो छोड्नुहुन्न क्या गर्नलाई। मलाई यति यति धेरै माया लाग्छ, होइन। अनि कस्तो क्या, कस्तो नराम्रो लाग्छ क्या त्यतिखेर।
अहिले मेघा चाहिँ जे छे मम्मीको कारणले छे, होइन, आन्टीको कारणले छे। मेघालाई उसको मम्मी नभइदिनु भएको भए, होइन, अहिले हजुर समक्ष पनि आउने थिएन पनि होला, होइन?
म बाँच्दै बाँच्दिनँ थिएँ कि मम्मी बिना। सहारा नै हो कि।
ऊ मम्मीको सपोर्टले, सहाराले मात्रै अहिलेसम्म ऊ एकदम स्ट्रङ भएर बसिरहेछ। अनि हजुरहरूको मायाले पनि प्लस, होइन, तर उसलाई मेन चाहिँ उसको मम्मीको
मम्मी स्ट्रङ हुनुहुन्छ, मम्मी स्ट्रङ भएर होला म पनि स्ट्रङ छु जस्तो लाग्छ, किनकि मम्मीले लाइफमा धेरै स्ट्रगल गर्नुभएको छ, होइन?
धेरै गर्नुभएको छ।
धेरै गर्नुभएको छ, होइन? तर मम्मीको मुखमा चाहिँ स्माइल आइरहेको हुन्छ के, जस्तो मेरो मनमा कति पीडाहरू होला, होइन, तर पनि मेरो ओठमा हाँसो भइरहेको हुन्छ नि। मम्मीको पनि त्यस्तै नै, मम्मी पनि त्यस्तै हुनुहुन्छ कि, लाइक म मम्मी जस्तै छु कि। अनि त्यही भन्न चाहन्छु।
होइन, आमा जस्तै हुनलाई त एकदमै खुसी हो नि त, होइन?
अनि जति पनि यो संसारमा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ माता तीर्थ औँसीको दिन कोटि कोटि नमन गर्न चाहन्छौँ।
धेरै धेरै
र मैले एकदमै धेरै सपोर्टहरू पाएको छु होइन। हजुरहरूको मायाले पनि म आज यो ठाउँमा छु, त्यसको लागि पनि हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म हरेक वर्ष म मम्मीको मुख मतलब हेरिरहन्छु। हुन त सधैँ मम्मी आँखाकै अगाडि भए तापनि एउटा स्पेसल मदर्स डे भएर चाहिँ अब
आजको दिन चाहिँ मम्मीसँगै स्पेन्ड, टोटल्ली।
टोटल्ली। मजा आउँछ मम्मीसँग हुन त। म दिनैभरि रातैभरि मम्मीसँग हुन्छु। मम्मीले मलाई एकछिन पनि छोड्नुहुन्न। म उता दिदीको घर गए पनि बोलाएको बोलाइ गर्नुहुन्छ त्यति।
मेघा, यसो गरी पानी खाइस् मेघा,
पिसाब आएको छ कि छैन पनि भन्नुहुन्छ।
खुसी लाग्छ होइन, त्यस्तो गर्दा चाहिँ एकदमै खुसी लाग्छ। एकदमै केयर छ,
एकदमै केयरिङ। हुन त होइन, हरेक आमाले आफ्नो सन्तानलाई एकदमै धेरै माया गर्नुहुन्छ होइन। आफ्नो आमा आफ्नो मतलब हरेक सन्तानको लागि आफ्नो आमा महान हो। हामीले छैन पनि भनेको, हामीले त्यस्तो भन्न खोजेको पनि होइन। र हुन्छ नि, हामी सबैजनाले आफ्नो सन्तानले चाहिँ आफ्नो आमालाई चाहिँ
प्राउड फिल गराऊँ होइन, राम्रो काम गरेर अगाडि बढेर आफ्नो मम्मी बाबाले त के चाहेको हुन्छ र सन्तानप्रति होइन, त्यही त हो होइन। यो मेरो बच्चाले चाहिँ होइन भविष्यमा गएर राम्रो एउटा देशलाई चिनाउने अथवा
एउटा नाम रहोस् होइन, नबिर्स्युन् कसैले। हामी अब हुन्छ नि प्राउड फिल त मतलब हरेक सन्तानले गराउनु पर्छ कि आफ्नो आमा बाउ प्रति चिनाउनु पर्यो होइन।
र आज अब हामीले यसो भन्दा भन्दै होइन, एकदमै मेघा पनि इमोसनल तरिकाको होइन, उसको आँखाबाट हल्का हल्का होइन बोल्दा बोल्दै उसको आँखा चाहिँ रस आएको छ
आँसु खस्दै।
हतपत फेरि रुने मान्छे होइन मेघा होइन, हाँसिराख्ने मान्छे हो, उसलाई आँसु हतपति आउँदैन पनि। त्यही पनि अब आज चाहिँ आमाको जे होस् फिल गरेको हो नि त हामीले, त्यो त फिल गरेको छ नि त, आमाप्रतिको माया त हामीले फिल गरेको कारणले गर्दाखेरि हामीलाई आमाको कुरा गर्ने बित्तिकै म पनि त्यस्तै
धेरै त मलाई भन्न मतलब हुन्छ नि, मैले मुखबाट बोली ननिकाले पनि त मनमा छ नि त होइन, त्यो म भन्न सक्दिनँ होइन,
एक्सप्रेसै गर्न सकिँदैन क्या
मम्मीले कतिसम्म गर्नुभएको छ भनेर मलाई, भाइलाई, फ्यामिलीलाई
थाहा छ, छिमेकीहरूलाई पनि थाहा छ इभेन होइन। अनि आज चाहिँ हजुरहरूलाई अब फर्दर आज हामी के के गर्नेछौँ, मेघाले के गर्नेछ होइन, हजुरहरूलाई हामी देखाउँछौँ। अनि स्पेसल मेरो मम्मी चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ होइन, अनि मेरो मम्मीको लागि चाहिँ भित्रैदेखि नै mummy I miss you a lot होइन, आज हजुर मसँग हुनुहुन्न, योपालि चाहिँ यो मदर्स डेमा हजुर नभएको कारणले गर्दाखेरि मैले धेरै धेरै हजुरलाई मिस गरेको छु। चाँडै आउनु, काम सकेर, काठमाडौँ काम सकेर चाँडै आउँदा हुन्छ, अनि हामी फेरि त्यही त हो, भेट भइहाल्छ नि, नजिकै छु, भेट भइहाल्छ। ओके ल, फर्दर हजुरहरूलाई आज अगाडि अब के हुन्छ हाम्रो स्टेप, अगाडिको स्टेप हजुरहरूलाई देखाउने नै छौँ। सो किप वाचिङ, माया गरिदिनु होला। ल,
आजको हाम्रो माता तीर्थ औँसी
पनि यसरी नै हामीले
मतलब रमाइलो भयो अलिकति भए पनि होइन, र ढिलै भए पनि भोक लागिरहेछ, भात खाने हो भए।
ढिलै भए पनि भन्न, यसले भात चाहिँ खाएको छैन, अब चाहिँ मेघाले चाहिँ यो सकेर अब गएर खाना गम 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 खाने हो।
र यही हाम्रो भ्लग यहीँ इन्ड हुन्छ। So keep watching, don't forget to subscribe our channel होइन, लाइक कमेन्ट सेयर गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु भन्नु त मम्मी फेरि
लाइक
कमेन्ट अनि सेयर गरिदिनु होला,
सबैले माया गरिदिनु।
र again happy Mother's
Happy Mother's Day all of you.
Bye bye.